म बच्चा एकैचोटि तान्ने हो।
यो चाहिँ बच्चा हो, यसलाई चाहिँ अब रिलिज गरिदिनुहुन्छ सोल्टीले। अब यसलाई चाहिँ यो चाहिँ अब ट्याक्क ल
ल त्यसलाई चाहिँ घरतिर रिलिज गर्छ म। ल झोलामा हाल, अझै त्यो झोलामा हाल।
हालिदिनु हाल्नु त निकालेर
ल हजुरभाइले चाहिँ झ्याप्प यहाँ
काटे काटे
आथेर ल 5 किलोको अलि झ्याम्मै ल आउँदैछ 5 किलोको सौरी। ल गाइस, यो चाहिँ होइन आज नयाँ लोकेसनमा गएर पारेको। ट्याक्क लोकेसनमा चाहिँ सोल्टीहरूलाई फेरि भिडियो बनाउँ भनेको भिडियो नबनाइराखेको रहेछ, फेरि त्यो हानेको मात्रै बनाएछ क्या। ल सौरी ग्याङहरू चाहिँ आज है कुम्लो काम्लो बोकेर चाहिँ जङ्गलतिर बास।
यत्रो दुई तिन सयवटा गालीले त सब खाइदिन्थ्यो।
फेरि यता पनि फेरि माछा त रहेछ त ठुल्ठुलो। हिँडे त सोल्टी, ए हेर्नु त, अब जाडो महिना लागेपछि चाहिँ आउँदैन कि। ल सोल्टीलाई चाहिँ अब हाम्रो नयाँ भ्लगमा चाहिँ स्वागत छ सोल्टी होइन। आज चाहिँ हामी अब यतातिर पिकनिक कार्यक्रम, अब हाम्रो त अझै बाहिर सोल्टीको त्यहाँ हुनुहुन्छ, म चाहिँ यता छु गाइज होइन।
दुवाली खोल्नु मिल्दो रहेछ त।
अब सबैजनालाई स्वागत छ नयाँ भ्लगमा।
थुनेर माछा मार्दो रहेछ नि, थुनेर मार्दो रहेछ।
अनि सोल्टी यो भोलि पर्सि त जाडो महिनामा झिँगेर गङ्गटा त खतरा पाउँछ नि त, यहाँ बिख हालिदिन्छ क्या त्यो सुकुम्बासतिरको मान्छेहरूले।
सबै थुनेर मारिसक्यो रहेछ नि।
यहाँ हेर्नु बाघको पाइला कत्रो चाहिँ रहेछ त बाघ यहाँ देख्यो नि,
भर्खर गएको थियो
ए देख्यो नि यहाँ बाघ आउँछ क्या त्यहाँ रातिले।
होइन त हिजोको
यहाँ हेर्नु नि सोल्टी यहाँ कत्रो पाइला बाघको।
त्यही त यहाँनिर
यो बाघ त कत्रो कतिसम्मको चाहिँ सानो होला त नि, अब अन्दाज गऱ्यो हुन्छ आफै होइन। त्यही भएर चाहिँ मैले भने उ त्यहाँ बस्ने। हाम्रो सोल्टी चाहिँ ट्याक्क त दाउरा खोज्ने कार्यक्रममा जङ्गल जङ्गल घारी घारी। ल चुल्हा यहाँनिर बनाऊँ। सोल्टी के हो छिल्ला हान्दै हो क्या फेरि केटाहरूले पनि फेरि लोकेसन कहाँ हो कहाँ हो दाइ भन्छ। यो लोकेसन चाहिँ यो ढ्याङ्ग्रे खोला भूत एरिया। यहाँ चाहिँ सौरी चाहिँ मजाले पाउँछ केटा होइन। मार्न आउन चाहिँ फेरि अलि रिक्सी छ क्या, यहाँ बाघ धेरै निक्लिने सम्भावना भने त कसम है सोल्टी, त्यसलाई हामीले त कसम दिन्थ्यो कि।
बलेनीमा थपेको पानी हुन्छ नि, त्यस्तोबाट पारेर जस्तो पो हुन्छ। कसरी बनाउने हो? पिस पिस बनाउने हो?
पिस पिस बनाउनु ठिक्क ठिक्क सानो सानो सितन पिस बनाउनु के, त्यसलाई चाहिँ दुइटा हानिदिन्छ होला बिचबाट। अझ भाइले लास्ट मन पराउँछ यार त्यो यार आन्द्रा भुँडीमा।
यहाँबाट मिठो हुन्छ त अनि। यो सानो सानोको त मिठो हुन्न, अलिक ठुल्ठुलोको त। अहिले अझ भएर चलाउँछु।
अझ भाइहरूले मन पराउँछ होइन आन्द्रा।
होइन मनपर्छ तर सानोको मन पर्दैन।
त्यो प्लास्टिक दिनु सोल्टी, सोल्टी त्यो प्लास्टिक दिनु यहाँ।
दाउरा झ्याप झ्याप हाल न दाउरा।
ए माथिबाट हालिदिनु कि, हो यसरी राखिदिनु।
ओइ टाउको त डल्लै छ।
टाउको ठुलो भयो त सोल्टी।
होइन के त्यो अलिक काट्छु नि त।
ए त अझै दाउरा अलिक भाँचेर हाल न, गुटुटु बनाऊ ल। तिम्रो तालले त
को डाला हा माछा खाना हो, हामीले माछा पकाउँदैछौँ।
हो
बेसारै हाल्नुभयो भने चाहिँ त्यो
हाल्यो। खानालाई नि सिरी हुनु पऱ्यो नि, निधारमा लेखा हुनु पऱ्यो नि त होइन सोल्टी। टाढा देख्छ कि
म त्यो त अलिक घटाइदिनु।
ल भ्लग बनाउनु न दाइ।
म किन आउनु पऱ्यो यार? चालको थियो यार, खाना गर्छु त यार।
अलि फिट्टा फिट्टा गर्नु सोल्टी, टाँसिन्छ।
त्यहाँबाट उम्लेर पुग्छ यहाँ बाटो छ।
काट्नु।
ए अशोक, त्यो ऊ बनाउँदा काठको पन्यौ पन्यौ बनाउँदै हो। अझै पात खोजेर ल्याउन छिटो, टपर गाँसेर। कुकम्यान चाहिँ के आमिर खान जस्तो छ नि त, बडी सोल्टी सोल्टी के हो।
माछा खानु भ्याउनु रिदी खोलामा।
रिदी खोलाको माछा
अजय भाइ चाहिँ उहाँ स्याउला भाँच्न जाँदैछ माछा राख्नलाई।
तेल अलिक तर्याउँदै ल्याऊ।
केटाहरू हिजो हजार मारेर हिँडेको बोला बोलेछ फोन गरेर आएछ।
यता हेर्नु सक्दै
यो मकनपुर रेडन भन्थ्यो।
हजुर भाइ के गरिदियो?
अब के समात्नु भयो सोल्टी?
सौरीको बच्चा।
खै नदीबाट देखाउनु न। यो हो सौरीको बच्चा।
यहाँ देख्यो यहाँ ऊ भाग्यो भाइ।
माउ त मारिदिइहाल्नु भयो, अब बच्चा धरी लिएर जानु लाउनु भयो सोल्टीले।
ए पाका कहाँ भागेको?
बोतलमा हालेर राख्नु, सिसामा हालेर राख्नु।
यसलाई डेलिभरी गर्नुपर्छ कि।
को सरकार हो अब यहाँ राख्ने भनेको?
खै त अचार चाहिँ?
वाचहरू तल
ल हाम्रो चाहिँ अब यहाँ पाकेर पनि सब कुरा रेडी भयो। भुजा र चाउचाउ पनि एक ठाउँमा राखौँ त यहाँ मिलाएर। गिलास राख्ने ठाउँ चाहिँ खोइ त अझ बनाउनु पर्दैन।
गिलास छेउमा राख्ने ठाउँ
गिलास अब हात हातमा राख्ने अब।
यस्तो सबैले देख्छ कि माछा बल भयो छोडे।
माछा अनि अचार
माछाले
हेट के भयो हेट भुजा नखाने भुजा
खोला नै साइड राखेर
च्याउछ हाल्ने भने होइन ल नहाल्ने च्याउछ।
अलिकति हाल्ने भए हाल्ने नि त।
यहाँ राख्ने यसरी राख्ने कि भुजाको अलि रसको त
अस्सीको पऱ्यो यहाँ त्रिशुल भेटेर अझै होला।
दामी भएको छ माछा है। तर मान्छेले भन्छ क्या यो माछा सबसे नमिठो भन्छ कि,
सबभन्दा मिठो माछा
त्यही त नि।
सबै
इन्डियामा सुन्नु भएन, सोल माछा 1000 रुपियाँ किलो भनेर,
अँ
आइसी
700 800 1000 रुपियाँ किलो। अँ
आइसी
किङ माछा यो त मस्त।
तराईमा त पाउनु हुन्छ नि डेन्जर।
तराई पनि पाउँछ नि,
यो चन्द्रनिकापुरतिर पाउनु छ, रौतहटतिर।
हाम्रो गाउँतिर पाउँछ, हाम्रो गाउँतिर पूर्वतिर लाग्छ।
सर्लाहीतिर पनि पाउँछ।
रौतहटमा त मेलामा त यही मात्रै राख्छ अरे क्या।
खानेलाई मात्रै थाहा छ कि यसको टेस्ट कस्तो हुन्छ भनेर।
अनि हाम्रो गाउँको दुइटा भान्जाहरू थियो फेरि रौतहटमा बोर्डरमा, किन त भोटी भनेर नलाने थियो कि, भोटीको आकार हुन्छ नि त। पछि भनेको मधेसीले भने माछा यस्तो मिठो हुन्छ, मधेसी खालि मात्रै लाने थियो त्यसले।
त्यहाँ त यहाँ माछा नि त कलर छ नि
भाइ यार के हो सौरी काँडाले घोचेर यार आमा ओठै ओठै उ भयो त यार।
घोच्यो घोच्यो।
बिस्तारै टोक त हड्डीले यार, खै देखाउ त ठुलै रगत आएको त बेसी यार, चोइलै निकालिदियो यार।
होइन
थेट
हड्डी फ्राई गरिदिउँ क्या।
हड्डी अझ हड्डी त काटेर म त्यहाँ छुट्याएर राखिदिएको यति लामो है डढालो, त्यो बवाल हुन्थ्यो कि सोल्टी।
कहाँबाट ल्याउनु भएको जुस हो भने यस्तो के हो यो पहेँलो न पहेँलो हो त यार।
यो जडीबुटी हालेको हो कि सोल्टी, गाउँको हो यो, प्योर हिमालको कोसेली हो कि फेरि यो चाहिँ दसैँको कोसेली, चेलीहरूको कोसेली आफ्नै घरमा बनाएको।
हो र, कडा पनि खत्रै कडा रहेछ यार। कलर हेर्दा त रक्तचन्दनकै जस्तो छ त यार, हेर्दा त
यता हालिदियो यार, सिद्धिसक्यो सबै गिलासमा।
परेको होइन मारेको ढुङ्गाले हानेर।
म त एक गिलासै हिङको पिता पनि भयो त यार।
धेरै
झन् तिमीलाई कस्तो झ्याप्पै लाग्यो, 2 किलो खाँदैन।
म दिनकै खाँदैन नि सोल्टी, त्यही भएर हो क्या। अस्ति एकचोटि हामी छ्याङ खाएर आएको थियौँ नि गेटमा, त्यहाँबाट खाएकै थिएन, हिजो खाएको हो।
हामी चाहिँ कहाँ दिनमा खान्छ त, सिद्धाउनु न त्यो।
त्यो चौचो फोरेर हाल नि यार भुजामा,
अब शीतल चाहिसक्यो अब त।
झप्प झप हान्नु नि सोल्टी माछा चोपेर।
अरू त त्यस्तै हो, माछा र अचार चाहिँ
ल है एउटा ल घाम ताप्ने
बवाल छ।
बबाल छ।
माछा खाएको भिडियो हेर्ने छ नि त, घाम ताप्नेहरू
घाम त गइसक्यो, घाम ताप्ने अनि खाएको हेरेर बस्ने।
अरू कुरा त्यस्तै हो ल।
मार्ने जग्गा छैन तिमीहरूको।
15 अरबभन्दा पनि बढी घाटामा गएको छ त बुढो।
यतादेखि मेन यो छ नि चल्यो।
कति 15 अरब भने नेपाल त
ए गाई गोठालो आउँदै हो गाई आज चाहिँ होइन। ए गाई गोरुहरू ट्याक्क चराउँदै सोल्डे, ओ सोल्डे गोरुलाई अहिले फर्काउने गाईहरू हेर यता अब लानु पऱ्यो नि त, साँझ परिसक्यो। ल सोल्डे बाटो यता बाटो स्ट्रेट बाटो ल है ल है ल है। गाई चराउने गोठालेहरू चाहिँ पछाडि चाहिँ टन्नै छ ल। ओ यहाँ बाटो ल गाई आयो ल। अरू छैन तलतिर, अँ छैन, यो सबै लगेर उ ल